नमस्कार, म सुलभ सर। कुरा के आयो भन्दाखेरि चाहिँ रिक्वेस्ट आयो, धेरैजना स्टुडेन्टको रिक्वेस्ट के आयो भन्दाखेरि चाहिँ financial market and institution, financial institution and मार्केटको चाहिँ मलाई चाहिँ इम्पोर्टेन्ट क्वेसन दिनु पर्यो भन्ने खालको कुरा आयो है त। अब तपाईँहरूले चाहिँ अब 180 दिन नपढेको कुरा म इक्जामभन्दा एक दिन अगाडि के भन्न सक्छु र? तर एउटा त्यही पनि लास्ट आवरमा चाहिँ अब पढ्नु त हुन्न, पक्कै पनि चिट चाहिँ बनाउनु होला तपाईँहरूले होइन। पढ्ने त अब 180 दिन नपढेको कुरा इक्जामभन्दा एक दिन अगाडि सर मलाई इम्पोर्टेन्ट क्वेसन दिनुहोस् भनिसकेपछि चाहिँ पक्कै पढ्नु भएको छैन। के गर्नुहोस् भन्दाखेरि चाहिँ 2020 यताको जति पनि क्वेसनहरू छ, धेरै क्वेसन त हुने कुरा भएन, म केस स्टडीको लागि कुरा गर्दैछु, त्यो क्वेसनहरू प्र्याक्टिस गर्नु तपाईँहरूले चाहिँ। त्यस्तै गरेर लङ क्वेसनको लागि पनि त्यही टेक्निक फलो गर्नु होला। 2020 यताको चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ र रिपिटेडली सोधेको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ के चिट बनाउने, चिट त म रेकमेन्ड त गर्दैन, त पढ्नु चाहिँ रातभरि बसेर पनि पढ्नु चाहिँ होला है त। तर त्यही पनि सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर चाहिँ हामीहरूको central banking and conduct of monetary policy भन्ने च्याप्टर र कमर्सियल ब्याङ्कबाट चाहिँ आउने चान्स चाहिँ एकदमै हाई छ। नभए पनि त्यो 15-15 मार्क्स गरेर छुट्याउँछ क्या हामीहरूको चाहिँ 15 मार्क्समा चाहिँ सोध्ने एकदम प्रबल चान्स छ होइन। अब रिपिटेडली क्वेसन आउँदैन, तर नआयो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ वान एन्ड अनदर फर्ममा चाहिँ 15 मार्क्स सोधिरहेको हुन्छ। त्यसैले चाहिँ मेजर कुरा यही नै हो, 2020 भन्दा यताको क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुहोस्। अहिले पनि समय छ, अहिलेबाट पढ्न थाल्नुभयो भने चाहिँ भोलिको दिनभरि समय छ, मजाले तपाईँले चाहिँ राम्रो मार्क्स क्यारी गर्न सक्नुहुन्छ। केही बुझ्नु भएन भने चाहिँ कमेन्ट मार्फत मलाई जानकारी दिनु होला, म कमेन्टमै तपाईँलाई चाहिँ एन्सर दिँदै गर्छु।